नमस्ते। सन्चै हुनुहुन्छ? साँच्चै? अहिले भर्खरै भर्खरै बोल्नु भएको मान्छे को हो थाहा छ? उहाँ पनि यही स्कुलमा पढ्नु भएको हो। हो कि होइन भन्नु दाइ? उहाँ पनि यही स्कुलमा पढ्नु भएको। यहाँबाट हामीले के थाहा पाउँछ थाहा छ? हामीले धेरै पढ्नुपर्छ, नत्र भने उहाँ जस्तै यस्तो भइन्छ भनेर। म हजुरहरूसँग अब केही कुरा गर्छु है त। म हजुरहरूलाई एउटा गेम खेलाउँछु, छिट्टो एन्सर दिनुपर्छ है त। त्यसको हात उठाएर है। ल म भन्छु, ठ्याक्कै हात उठाइहाल्नु है त। कसैले होमवर्क गर्दैन? अनि होमवर्क नगर्दाखेरि चाहिँ मलाई सरले जहिले पनि कुखुरा बन भन्नुहुन्थ्यो क्या। सुन्यौ? मलाई चाहिँ कुखुरा बन भन्नुहुन्थ्यो क्या। अनि मैले चाहिँ सरलाई, सर म त मोटो छु सक्दिनँ भन्थेँ। उहाँले के भन्नुहुन्थ्यो थाहा छ? मोटो भए ब्रोइलर कुखुरा बन्न त भन्नुहुन्थ्यो क्या। मेरो पनि घर यहीँ हो नि थाहा छ? चितवनै हो मेरो पनि घर। सौरा जानु भएको छ? सफारीमा घुम्नु भएको छ? त्यहाँ गैँडा देख्नुभयो? मेरो ठुलबुवा हो। थाहा पाउनुभयो? थाहा पाउनुभयो नि? दिन चाहन्न। हामी के को लागि आएको रे? हामी चाहिँ यो रोल नम्बर 1 भन्ने मुभी प्रमोसनको लागि आएको छौँ। यो फिल्म कहिलेदेखि लाग्दैछ रे? हामी सबैजना हेर्न जानुपर्छ है त। र म हजुरहरूलाई एउटा क्यारिकेचर गरेर सुनाउँछु। महावीर पुन सर कसले चिन्नुहुन्छ? महावीर पुन सर। ल म उहाँको क्यारिकेचर गर्छु है त, आवाज निकाल्छु है त। साँच्चै? ल साथीहरू के छ खबर? ल तपाईँहरू सबैजना यो रोल नम्बर 1 भन्ने फिल्म हेर्न जाने होइन? ल चितवनमा गैँडा छ छैन थाहा भएन, तर फिल्म चाहिँ हेर्न जानुपर्छ सबैजना, हो कि होइन? ल कति यो स्कुलको यो पङ्खाको हावा मात्र खानु, कहिलेकाहीँ यो हलको एसी पनि खानुपर्छ क्या है साथीहरू। ल म अर्को क्यारिकेचर गरेर सुनाउँछु है त। सब म हजुरलाई एउटा क्वेसन सोध्छु, त्यसपछि है त। नेपालको पहिलो महिला प्रधानमन्त्रीको को भन्नुभयो? सबैलाई थाहा छ? ल म उहाँको क्यारिकेचर गर्छु है त। त्यसको लागि चाहिँ सबभन्दा पहिला थोरै अनुहार बिगार्नु पर्ने हुन्छ, यति गरेर। ल अब म भन्छु है त। ल नानी बाबुहरू के छ तपाईँहरूको? ल अब हामी चाहिँ यो रोल नम्बर 1 भन्ने फिल्मको लागि आएको छौँ। तपाईँहरू सबैजना हेर्न गइदिनु होला। यो हजुरहरूलाई चाहिँ म एउटा कुरा भन्न चाहन्छु। यो मलाई चाहिँ राष्ट्रको आमा राष्ट्रको आमा भन्छ।
म राष्ट्रको आमा नभए पनि भए पनि अब त्यो मतलब भएन, हजुरहरूको आमा चाहिँ उहाँ हुनुहुन्छ। ल बाबुहरू, ल नानी बाबुहरू, तपाईँहरूलाई मैले फेरि पनि भने,
रेणु म्यामले भनिसक्नुभयो चलचित्रको बारेमा, मैले धेरै भन्दिनँ। मलाई पढ्ने बेलामा स्कुल कलेज हुँदा पढ्न मन लाग्दैन थियो, अहिले फेरि यो बोल्ने काम पाएको छु नि त, अब बोल्न मन लाग्दैन। जे गर्नुपर्ने हो त्यसमै मन लाग्दैन मेरो। म धेरै केही भन्दिनँ। म्यामले विशेषतः मोटामोटी टाइटल सुन्दा बित्तिकै पनि गेस गरिसक्नु भएको छ कि यो हाम्रो विद्यार्थीहरूको लागि बनाएको फिल्म हो भनेर। विद्यार्थी, अभिभावक र विद्यालय बिचको सम्बन्धको बारेमा यो चलचित्र बनेको छ। तपाईँहरूले चाहँदा चाहँदै पनि केही चिजहरू तपाईँको हातमा रहन्नन्, सबैको हातमा सबै चिज रहन्नन्। सबै फिल्डमा, सबै विधामा सबै मान्छे, सबै बच्चा प्रथम हुन्छ भन्ने जरुरी छैन र सम्भव पनि छैन। छ त? तपाईँलाई के लाग्छ, सम्भव छ? हरेक फिल्डमा फर्स्ट हुन सक्छ कोही? सक्दैन नि। आज एउटा कुरा सुटुक्क सोधिहाल्छु म ल। यत्रो स्कुल यो एरियाकै बेस्ट स्कुल रन गर्नुभएको छ, म्यामलाई मैले सुटुक्क सोध्छु, इन्दिरा म्यामको रोल नम्बर कति हुन्थ्यो?
मेरो जहिले पनि रोल नम्बर सेकेन्ड अनि थर्ड हुन्थ्यो, 2 र 3 हुन्थ्यो, तर यही चाहिँ भएन है। हस्।
हस् हस्, thank you ma'am, बस्दै गर्नु होला। देख्नुभयो, रोल नम्बर 1 भनेको के हो? एजुकेसनल फिल्डमा यसरी तपाईँहरूलाई शिक्षित गर्ने कुरामा त रोल नम्बर 1 हुनुहुन्छ नि, हो कि होइन भन्नु त? हो, कोही स्पोर्ट्समा फर्स्ट हुन्छ, कोही सिङ्गिङमा हुन्छ, कोही डान्समा हुन्छ, कोही म्याजिसियन भइदिन्छ। हरेकको आफ्नो आफ्नो एबिलिटी हुन्छ, आफ्नो आफ्नो एउटा ट्यालेन्ट हुन्छ। त्यो ट्यालेन्टलाई हामीले बच्चैमा थाहा पाएर बच्चैमा चिन्यौँ भने त्यो चाहिँ आफ्नो फिल्डमा त्यसलाई त्यसरी ग्रुम गऱ्यो भने त्यो आफ्नो फिल्डमा प्रथम हुन्छ भन्ने खालको सन्देश दिने फिल्म रोल नम्बर 1। योपालि म्यामले त मलाई, इन्दिरा म्यामले माथि भनिसक्नुभयो, ओहो सरलाई के विद्यार्थी लिएर जान पर्ने भयो भन्ने हुनुहुन्थ्यो होइन? तपाईँहरू योपालि सर म्यामहरूसँग बसेरै फिल्म हेर्नुहुन्छ भन्नेमा म ढुक्क छु। र
यो रोल नम्बर 1 भन्ने मुभी चाहिँ आउँदैछ, हेर्न जानु।